भ्लगमा कि मेरो हस्बेन्ड चाहिँ अब यहाँनिर हुनुहुन्छ भनेर देखाइरहेको थिएँ क्या।
मेरो हस्बेन्ड चाहिँ अब देखाउँछु तपाईँलाई। हामी विपना पनि जहाँ गयो नि काम चाहिँ गर्दो रहेछ है घर चाहिँ।
के खाएको रेखा दी? रेखा दी के खाएको? दिनु न, के खानुभएको?
आमा गिलास
के भयो? यस्तो यता नि पकाउनु पर्छ।
मैले बस्छु खाएँ। चप्पल 7000को उयो परको चाहिँ होइन होइन के हो त्यो पनि हो। अनि त्यो त 1000को नो 800को 800को
मम्मी चुलेसी, मम्मी चुलेसी जस्तो।
के हो? सिधै रेखा दिदी झुन्डाउनु भन न सिधै। अनि घुमेर आउनुहुन्छ अरे। एउटा गाडी कुदाएर उसले पनि देखाइहाल्नु पर्ने क्या कलामा त। एउटा गएको बिहान नानालाई आमा लिपस्टिक ऊ पनि जाने अरे। ओइ किन नदेखाउनु भाइ तिमीलाई हेर त, तिमीलाई अरे ओइ तिमी कि तपाईँ भन्छौ।
किन नदेखाउनु?
चक्लेट दिन्छ भनेर फकाएको क्या उता। निजातले तँलाई चक्लेट दिँदैन नि एकछिन, दिँदैन हौ। किन खुवाइदिएको? दिँदैन त एकछिन। ल किन
यहाँ चाहिँ मेरो बहिनी यहाँ होमवर्क गर्दाखेरि जहिले सुत्छ,
सुतेको कस्तो अल्छिन्छ नि। मिन उठ न हौ।
उठ्नै मान्दैन।
हेलो नमस्ते सबैजनालाई, म मिङसुल मिनका आमा तपाईँहरूको साथमा नयाँ भिडियोको साथमा आइसकेको छु। मनी प्लान्टको बोट के गर्नु, पैसा छैन, बोट मात्र भएर के गर्नु, यसले पैसा आउँछ भनेर रोपेको पैसा पनि आउँदैन खासमा चाहिँ होइन। अब म चाहिँ बस्न आँटेको छु, अटो पर्खेर बसेको आउँदैन आउँदैन। मेरो चाहिँ हेर्न स्वर सुकेर झन् नराम्रो स्वर, झन् नराम्रो, अत्याधिक नराम्रो, बेसरी नराम्रो स्वर भइरहेछ। निमोनिया भएर होइन। मैले चाहिँ आँप खाएको थिएँ अस्ति, त्यो भिडियोमा आँप खाएको थिएँ नि त त्यो। अनि चिसो सरा बहिनीले दिनुभएको थियो, त्यो बहिनीले दिएको सरालाई फ्रिजमा राखी राखी सब मैले नै खाएको, लोभ लाएर यस्तो मिठो थियो नि त। अनि झन् घाँटी बिग्रियो। अनि त्यही भएर म बिरामी छु खासमा चाहिँ, तर नि म सुत्दिनँ। गाइस हाम्रो कान्छाको अटो चाहिँ आइपुग्यो। त्यो चाहिँ हाम्रो निजी अटो जत्तिकै हो। मेरो चाहिँ आज तिनवटा अटो छ है, मेरो दाइहरूको पनि दुईवटा छ, अनि कान्छाको गरी तिनवटा अटो छ। गाइस अहिले विष्णु चोक आइपुगेको छु होइन। म त्यो हतारमा छु, त्यो पनि यसले कति ढिलो कुदाउँछ हौ, अलिक बुढा न। यस्तो कडा घाम लागेको छ नि बाहिर होइन। आजभोलि के साह्रो गर्मी लागेको थियो थाहा नै छैन। म त गर्मीले मर्छु क्या हो। स्वर पनि त्यस्तो सुकिरहेको छ। सुन्नु न मेरो स्वर के भएको यस्तो साह्रो निमोनिया पनि के साह्रो भएको मलाई नै, टन्सिल पनि मलाई नै, के अरे पिनास पनि मलाई नै। यहाँदेखि लानु पर्दैन है। अस्पतालमा मम्मीको अस्तिको थाइरोइडको रिपोर्ट छ नि त, त्यो रिपोर्ट लिन आउँदैछु। कहाँनिर त्यो पनि थाहा छैन। अब रिपोर्ट लिन आएको म आउँछु, म धेरैचोटि आउँछु आमा मम्मीहरूसँग, तर कहाँ हो थाहा छैन है। पर्खेर बसिरहेको छु। कति हजार चाहियो, कति लाख भन्नु, करोड दिएर फर्किसकेको छु। होला नि अब यति भिड थियो हस्पिटलमा, त्यो पनि मैले चाहिँ ढाँटेर बसेँ अगाडि, माफ गर्नु होला। ल अब हामी चाहिँ फेरि पथरी हिँड्यौँ, काम सक्यो। बहिनी विपना बहिनीहरूलाई पर्खेर बसिरहेको छु भनेर क्या स्वर सुन्न छ। बहिनीहरूको वेटिङमा छु होइन, वेटिङ नै भन्छ नि होइन पर्खिनुलाई। म चाहिँ उनीहरूलाई पर्खेर बसेको यहाँनिर रोडमा, यहाँ विष्ट प्लाजा छ, त्यसको अगाडि बसिरहेको छु। नानी छिटो आउनु न हौ, म पर्खिँदा पर्खिँदा भइसकेँ। कस्तो छ मेरो फुल फुल हेर्नु यहाँ फुल फुलेछ हौ। यो फुलको नाम के अरे? यो फुलको नाम
My love. हेर्न तपाईँलाई मैले भ्लगमा कि मेरो हस्बेन्ड चाहिँ अब यहाँनिर हुनुहुन्छ भनेर देखाइरहेको थिएँ क्या।
मेरो हस्बेन्ड चाहिँ अब देखाउँछु तपाईँलाई। होइन, अब एकजना मान्छे ल्याउँछु, मेरो हस्बेन्ड चाहिँ यहाँ
तपाईँ तल बस्नुभएको थियो नि दाइसँग, देखाइदिएको थिएँ क्या। अनि मैले भेनाको उयोबाट, तपाईँको उयोबाट जिमेल आइडीमा नाम के छ भेना तपाईँको ल्यापटपमा? कृष्ण। उयोबाट मैले हिजो उयो गर्दैछु नाना, सब्सक्राइब गरिदिएर भिडियो हेरेर लाइकहरू गरिदिएको छु त भेनाकोबाट क्या। मैले त कति सबै मोबाइल हेरेर गरिदिइहाल्छु सब्सक्राइब, सबैकोबाट गरिदिएको। अनि हिजो भेनाकोबाट पनि गरिदिएको, एकछिन भ्लग हेरेर बसेको त रेखा नाना म।
काशी पूजाको भ्लग थियो अनि
त्यही त हजुर।
जाँदै हुनुहुन्छ बहिनीहरू।
कस्तो बोल्ने तरिकाहरू चाहिँ क्या, अनि अँ अरे, तर बहिनीको छोरा राम्रो छ भनेको चाहिँ राम्रो लागेको छु। राम्रो छैन क्या के अरे।
राम्रो छ तपाईँको।
दाजु भन्छ भनेर आउला सबैले।
अब दाजु भन्छ अरे क्या फोनमा।
पैसा लिएर हराउने भनेको
गोविन्द दाजु पैसा लिएर हराउने भनेर।
हो, म त दिदी भनेको कि।
के झ्यालबाट त टाउको मात्रै निकाल्नु
कसले फोनमा अरे हौ।
ए
कस्तो आयो तपाईँको नभेटेको।
नानादेखि नै यत्रो ठुलो ब्याग बोकेको थाहा छ, भरे उक्लेको छ हुन चाहिँ।
किन हो त? नाना त जहिले ल्याउनुहुन्छ त।
अस्ति पिस उक्लेको छैन, तिन चार पिस त्यो लिएर आएको छ।
नानाहरू आउँछ, नानाहरू नानालाई दादा यता तिनजना डनहरू फेरि चुरोट चुरोट टिपेर डनहरू जानुभयो।
कहाँनिर उमेर?
अनि हामी चाहिँ यहाँनिर बासे चौरी आइसकेको छौँ। बाबाले कपाल चाहिँ यस्तो धेरै बिगारिदिएको छ, त्यो पनि ठिकै छ।
मलाई पनि देखाउन हौ।
अनि हाम्रो रेखा दिदी आज वा सो ब्युटिफुल,
नाका गरेर हेर न।
ह्याप्पी कस्टमर भनेर हालिदिन्थ्यो मेरो दोकानबाट किनेको भए। अब पछि म उयो गर्छु। अनि हाम्रो दाजु यहाँनिर हुन्छ।
अनलाइन व्यापार।
मलाई चाहिँ जबरजस्ती उसको भ्लग बनाउनु लाउँछ जहिले, किन भन्दा मैले गर्दा धेरै सब्सक्राइब। के भन्नुभएको?
त्यस्तै जस्तो छ, आइएको छैन।
के भन्नुभएको मेना? मेना के भन्नुभएको?
यहाँ धेरै जस्तो मान्छे धेरै नै आउँछ।
एडिट गर्ने है भरे त्यो।
एडिट गरेर तपाईँलाई गोरो बनाइदिनु भन्नुभएको? गोरै देखिरहेको छ त, कसरी गोरो? भ्लग बनाएर भेना उयो भनेको त एडिट गर्नै त्यहाँ अरे क्या, अनि काट्नु भन्नु खोजेको। ल हामी काट्दिन्छौँ, हामी सिङ्गो संसारै हाल्छौँ यहाँ।
मलाई पो देखाएको भनेको त।
नाना यहाँ हुन्छ, यतापट्टि अर्को नाना।
ओइ अन्त कस्तो काली देखेको मलाई। हो नि। ए अहिले त फेरि अलिकति ठिकै देख्यो त अलिकति।
तर अन्सा नानाले फाउन्डेसन लगाएकै छैन आज।
हो, कस्तो राम्रो नि।
लगाएको जस्तो भनेको कस्तो राम्रो नि।
हो,
बनाउनु लगाउ न कति केजी
कहाँ गइहाल्नुहुन्छ अरे? ओइ हेर न बहिनी,
अन्सा नानाले आरिस गरेको अवस्था। ऊ यहाँ परबाट म भेनासँग आएको, भेनासँग जाओस् न ऊ के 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 भन्दै, तर पनि म भने पनि हिँड्नु छोडे पनि भेना।
हिँड्नुपर्छ अरे।
अनि हिँड्नु त पर्छ त नि, पहिले हामी हिँडेर गएनौँ।
अब म त बाटो बनाइसक्यो होला भनेर नि, बाटो बनाइदिनु पर्ने हो नि त, त्यहाँको ट्र्याक खोल्नु पर्ने हो। त्यो त एउटा राम्रो।
राम्रो छ नि त्यो गुरुङ झर्ना, बाटो खोल्यो भने राम्रो।
अनि कस्तो यहाँ मान्छेहरूले हेरेर मलाई सायद मलाई सेलिब्रेटी भनेर चिनिसक्यो, म भित्र जान्छु।
हामीले त चिनिसक्यौँ नि, हजुर सेलिब्रेटी हो।
चिन्नुभयो दाजु?
हजुर चिनिसक्यौँ।
ए यताबाट पनि चिन्नुहुन्छ, परबाट नि हेर्दै हुनुहुन्छ। म चाहिँ सेलिब्रेटी भनेर चिन्नुभयो होला। मलाई अहिले घाममा फोटो खिच्नु छैन,
थाहा पायो होला है।
अहिले मलाई घाममा फोटो खिच्नु छैन, किन भन्दाखेरि म खिच्नु सक्दिनँ। अहिले बिग फ्यान बिग फ्यान भनेर कति मान्छेहरू आउँछ नि, त्यही भएर म चाहिँ गइहालेको भित्र। अनि गापी कता हौ गाई चाहिँ म त यहाँ छिरेको नि, मलाई त उता सेलिब्रेटी भनेर चिनिसक्नु भएछ क्या, अनि फोटो खिच्न।
यहाँको चटपटे विशेषता सुँगुरको मासु।
अचार खाऊ, चोप्दै खाऊँ होला नि।
हामी विपना पनि जहाँ गयो नि काम चाहिँ गर्दो रहेछ है। घर चाहिँ घरमा चाहिँ नगरे पनि जहाँ गयो
आमा, त्यो त प्लास्टिकको चाहिँ नभनेको चाहिँ भन्थ्यो।
आफ्नो कलाहरू देखाऊ क्या, यस्तो ट्यालेन्ट उयो हो क्या।
यस
यहाँ हाम्रो दाइले सेकुवा पोल्दै हुन्छ।
कसैले नयाँ नयाँ लुगा लाग्छ, फोटो खिच्न आएको होला।
छिटो
कहाँ हो तपाईँ?
कहिले दिइ थालेको तिमीले चिया पसल?
मैले जबदेखि अब यो पास हुन्छु भन्ने आश मर्दै गयो।
ओइ बरु है, यही पसल थाल्यो अब धनी भयो, अलिकति कमाइसक्थ्यो मलाई,
त्यो मैले पढ्ने पैसाले यहाँनिर लगानी गरेको भए त्यति बेला यति बेला लगभग हुन्थ्यो अलिक,
डबल कमाइसक्थ्यो होला होइन।
तर त्यता तिरेको तिरेकै उपलब्धि केही छैन। अन्त जाऊँ न,
लु जाउँ न दाजु, आऊ बहिनी, आऊ माइली छिराउनु
माइती नै बनाइसकौँ म काम।
आउनु माइली, माइली भनेर काटी गएछ क्या। छि फोहोर मैला पो देखेर हौ।
विपना निगुरो खोज्नुहुन्छ नि?
रुन्छ नि उता यसरी कटिस्याहरूको पो त
मलाई बोक अनि म टिप्छु।
आउनु
डर लाग्छ तपाईँलाई?
मलाई जुत्ताले खान्छ नि त।
तपाईँलाई सक्छु ल, आउनु न।
होइन, निगुरो खोज्नु जाँदा त।
ए
भयो भयो भयो। अझ त पुरा एनर्जीमा त बोकेर कहाँ पुर्याउनु
जिम गरेर दृश्यमा आएको ल।
जिम गरेर ना मम्मीलाई त बोक्नु सकिन्छ। के गर्मीमा क्यामेरा बोकेर तातेर गोजीमा हात लगाएर यति।
फोटो खिच्न गएको अलिक यस्तो दाँत नराम्रो छ नि त, अनि हातझारी गर्नु पर्यो अलिक।
आफूसँग जे छ क्या, त्यो परिवर्तन हुने पनि होइन, परिवर्तन गर्नु सक्दैन।
यता र यसरी हाँस्छ अवधि त। नले यति साह्रो शीतलै शीतल शीतल आज यति शीतल।
ड्याडी, यो कुन बोट निकालेछ हौ फेरि?
अनि पहिल्यै थियो त यो बगलको
त्यहाँ माथि जान्छ।
अहिले त्यो पुलमा यस्तो पुल तर पारिपट्टि धर्ने।
यो साथी लाएर यो ढङढङै मेला जाने बाटो।
भोलि पर्सि त ढङढङ्गे रहेछ नि पथरीमा, पथरीको।
कहाँको ढोङ्गा भनेको? ढोङ्गा मेला भनेको कहाँ हो?
यहाँ चाहिँ हाम्रो फोटो खिच्ने प्रोग्राम चलिरहेको छ होइन। मम्मी ड्याडी आमा हेर्नु न, मम्मीको फोटो खिच्ने पोजिसन उतातिर जानुभयो त नि।
यादों की धागों में हम।
ओ यहाँ हा गरेर कुद्याउ त
यस्तो गर्ने बेला भएछ हौ। ऊ दाजुको
बिर्स्यौ।
तिम्रो यहाँ रहेछ त बाख्रा।
फोटोग्राफर त रेखा दिदी जस्तो लाग्छ मलाई। रेखा दिदी हो।
ए मलाई म त आइफोनबाट खिच्न आउँदैन,
लु अरू बेला जहिले यसरी नहोला यस्तो यस्तो भनेर पोज सिकाउनु चाहिँ।
अब त लात लाग्छ नि त। अब ए हेर न फोटो नि
राई भएर त्यहाँ बाख्रा छुनु होला नि, भन्नु न भेना फेरि गर्नु त कस्तो अरे।
जाँदैन
खिच्ने कार्यक्रम भइरहेछ अनि दुईजना कपालले हामी दुईजनालाई चेपेर। दाजु आउनु न, कहाँ जानुभएको? आउनु न हौ।
दाजु लाज लाग्यो।
भिडियो गरेर गिरी गर न।
दाजु नलजाइ, मलाई नै गिदी गर्नुहुन्छ नि, नभागेको म त अघि। सो नाइस एन्ड ब्युटिफुल.
जानु बहिनी
अनि
देवा आउनु न, देवा
बहिनी
आज चाहिँ भ्लग बनाउँदै हुन्छ।
देवा
यहाँ आउनु, यता बस्छु।
हात मात्रै निकाल्नु।
यता चाहिँ देवा हुनुहुन्छ अनि ड्याडी अनि मम्मी, सोल्टिनी, नाना अनि भेना सजना।
पर त्यो
अलिक क्लोज हुनु होला।
समात्नु न, देवालाई नि हात समात्नु न। अलिक परट भयो क्या, अलिक क्लोज गएर हो त्यस्तो राम्रो आउँछ कि।
उता
आएपछि जानु परेन।
ओ रेखा, के खाएको?
के आएको थियो कि अब
रेखा दी, रेखा दी के खाएको? दिनु न, के खानुभएको?
के मिलाउँदै राम्रो लाग्छ।
दिनु न प्लिज, के खानुभएको देखाउनु। हान्नु पो खोज्नुहुन्छ त रेखा दिदी, के हुनुभएको तपाईँ? लाज लाग्दैन रेखा दिदी तपाईँलाई? रेखा दिदी, रेखा दिदी। भेना चाहिँ कस्तो हुन्छ भने मलाई यहाँ एउटा एकजना दाइलाई गिदी गर्नु जाऊ, ल्याङ ल्याङ गर भनेर सिकाउँदै हुन्छ।
अनि हात हात भन्ने होइन। किन हाल्दिनँ हौ, हामीलाई चाहिँ बाख्रा साख्रा भन्ने, अनि उसलाई चाहिँ के फोटो सुटिङतिर। ओइ मेरो त बहिनी हेर न, यत्रो भुँडी देखिरहेको छु म, थाहा छैन हौ भोलिबाट। तिम्रो हिम्मत छ भने, तिम्रो छ भने देखाउ नि त लु। हुनु पर्यो नि, तर उसको मेरो यस्तै भुँडी बसेको ठुलो हुन्छ भुँडी यस्तै देखाउ मेरो बहिनी। म त खुसी लागिहाल्छ मेरो जस्तो जिउ देख्ने बित्तिकै।
दुईटा बियर पाइने।
आमा गिलास अब माइली बुहारीले फेरि त्यहाँ बर्बाद गर्ने होला टाउकोमा।
सरी।
यस्तो नपेलाई माइली। म त खाँदिनँ है, म खाँदिनँ बहिनी, म केही पनि खाँदिनँ, म बिरामी छु। आइएम के अरे pneumonia patient, I'm pneumonia patient भन्छ के भन्छ बहिनी इङ्ग्लिसमा भन न हौ।
तिमीले फोन लग्यौ?
बेलाले हजुर अब अँ म त बिहा त कहिले विश्वको नमिठो लाग्छ हौ। अँ असरलाई त खान्छु, तर अहिले चाहिँ खाँदिनँ म।
के भन्नुभएको
विपना खानु ल, तपाईँ पनि खाइरहेको।
खानु न दुईजना।
अब म बिहान
खानुहुन्छ खानुहुन्छ न।
आमा म के खान्छौ पहिला नाकमा जाउँ न।
ए
सबै काम गर्नु फुर्ती छ क्या, तर उसलाई घर काम पो गर्नु मन लाग्छ त धेरै।
हेर्न फुर्काउँदै फुर्काउँदै मलाई को म
जाऊ न
हाई अन्सा ब्युटिफुल।
अति राम्रो अनुहार भयो तिम्रो।
हेर यिनीहरू एकअर्काको तारिफ गरा गर्दै बस्दैछ। म चाहिँ बजार गएको।
यसो चलाउनु।
हाम्रो पिताङ बाजे भाइरल बन्नुहुन्छ नि फेरि। सेलिब्रेटी हुन्छ पिताङ बाजे।
भरे फोटो खिच्न आउँछ नि मान्छेहरू, यहाँनिर आएको मान्छेहरू सबै।
भाइरस भयो भने झन् राम्रो नि। के हो?
यो ततै राख्नुहुन्छ हो अङ्कल? यो तातिराखेको हुन्छ नि।
कहाँ आगो बालेर तात्यो? त्यति कहाँ तात्यो?
होइन, आगो त बाल्नुहुन्छ कि, तर आगो बालिराख्नुहुन्छ यहाँनिर। मलाई टाइम लाग्छ नि त तातिनु।
टाइम लाग्छ।
यो के भयो, यस्तो यता नि पकाउनुपर्छ यसरी?
अब म यहाँ गरेको होइन, 5 महिना भयो काम गरेको। कालो हुनु परेमा गोरो पो भएँ त झन्।
अनि घाममा निक्लिनु हुन्न नि, त्यही भएर होला नि। 5 महिना भयो यहाँनिर गोरो हुनुभयो नि।
गोरो भन्छ।
यहीँ आउनु पर्ला अबदेखि हामी पनि।
ल, त्यस्तो त।
खतरा बनाउनुहुन्छ नि दाइले त।
हो।
बाजेले त। पहिल्यैदेखिको हो क्या।
तर मैले यहाँ आउँदा हामी जहिले यहाँ बस्थ्यौँ, तर वास्तै गरेको छुइनँ।
अब बोलीचाली भएको अवस्था।
त्यही त नि। अबदेखि चाहिँ म जहिले वास्ता गर्छु, तपाईँलाई चिन्छु। नाना चाहिँ यहाँनिर उयो गरिदिन्छ, गोजीमा हात लगाएर एटिट्युडमा। मम्मीलाई मैले अघि यहाँदेखि बोकेर उहाँ पर पुर्याइदिएको थिएँ। के हो? तपाईँलाई मैले यहाँदेखि बोकेर उहाँ पुर्याइदिएको थिएँ। मेरो चाहिँ भ्लग होइन कि अङ्कल, यो मेरो एउटा दिदीको हो क्या युट्युब च्यानल। अनि त्यसमा चाहिँ मैले भिडियो बनाएको हो क्या, बनाइदिएको क्या।
भइगयो त, बनाउनु न।
अनि बनाउनु, तपाईँको पनि बनाइदिन्छु ल।
फेरि उसमा नहाल्नु नि।
ल, फेसबुकमा, युट्युबमा।
युट्युब, फेसबुक।
किन?
पिताङ बाजे हाल्नुपर्छ हौ। कहाँ नहाल्नुहुन्छ पिताङ बाजे?
हजुर।
सबैले चिन्नु पर्यो तपाईँलाई।
हालिदिउँ न त, ल, जाओस् न। उहाँ के अरे, कतारमा जाओस् न।
कतारमा? कतारमा को हुनुहुन्छ तपाईँको आफ्नो आफन्त?
ए, सबै छ हाम्रो जेठान।
जेठानहरूले यहाँ हेरिदिने। के अरे, पिताङ बाजे तपाईँको नाम? पिताङ बाजेको भिडियो।
निनामा होइन?
भाउजू हो।
ऊ निनामा होइन त्यहाँ फोटोको? आनीहरू जस्तो देखिरहेको छ भाइ त्यहाँ।
त्यो के को मैले लगाएको चुरा थाहा छ तपाईँलाई? अहिले लगाइराखेको बच्चा सानो उयो।
सुनको चुरा जस्तो होइन? बटारे।
बटारे। फोटो छ भने त्यो अनि मलबारीहरू देख्नु ल। त्यहाँ भाउजूलाई भन्नु, भाउजूले चाहिँ के के।
मलबारीहरू पऱ्यो त अझ।
ल।
त्यो यति मेरो जिउ पनि थाम्न सक्ने थियो, अलिकति यति ढड्काएको। भेनालाई यस्तो गरेर उचाल्ने मान्छेहरू। हालत पनि देखियो।
भन्नु न, किन नखिच्नु आन्टी?
के पैसा दिन्छु ल। बस्नु बस्नु निक्लेको यसलाई मन पराउनु लाग्छ है।
कोक ल्याइदिनु न।
मलाई बस्नु
1 लिटरको।
अन्त नबनाऊँ ल। हाम्रो फोटो खिच्ने कार्यक्रम।
रेखा दिदी।
मामु छिराउ न हौ।
रेखा दिदी, यहाँ भन्नु न, भन्नु।
के नगर्ने?
राति आएर अनि रुखहरू सबै काटेर भने त्यो बाँसी चौरी नै हराउँछ।
यस्तो अरे उनीहरू। रुखहरू कुन दिनबाट राखेको काटिदिन्छु।
यो रुखको आधारले मात्रै ढुङ्गाबाट मान्छे यहाँ टन्टो
ए शीतल तामाङलाई। तर पनि मेरो साथी अस्ति गर्न भएन है। पढ्नु चाहिँ सुकेर धुती गेद्रो गेद्रो।
लुगा त्यस्तै राम्रो छ नि।
के लुगा छैन मेरो।
छैन, नयाँ हो।
होइन नि, फेरि पुरानो पनि फेरि। होइन है, लु। लु होइन, पछि नि 2000 हो। ल, हामी फेरि पश्चिम यो त हाम्रो होइन, अरू मान्छेहरू त होइन कि हाम्रो यो ठाउँ हो किन? ए। ए। होइन नि, हामी यहाँ चप्पल 7000को उयो परको चाहिँ होइन, होइन। अनि त्यो त 1000को। नो,
मम्मी
800को, 800को नि त नि के 7000को र?
चप्पल त।
अँ, 800को त्यो। 800, 800को हौ बहिनी।
फेमस यो पनि।
अँ, फेमस चाहिँ 800को।
वाइटबाट जाँदा।
त्यो फिल्म हल जाने ओह्रालोमा 800मा किनेको।
ओइ, त्यो हामी एडिएसको सोरुममा नि जम्मा कति बिल्लाहरू नि आम्माको 6000 7000 त्यो चप्पलहरू ओइ हेर्दा कति।
रमिता त कस्तो राम्रो बनाएको छ, जाऊ जाऊ न, कस्तो राम्रो नि त नि गर्मीमा।
रमिता जाने अब अटो भाडा कति लाग्छ?
कस्तो अग्लो रहेछ मम्मी।
यसको नाम के अरे? अनि आफ्नो त्यहाँ तिम्रो हातको कस्तो लाग्छ त नि? अनि आफ्नो गाडी पनि हेभी लाग्छ होला नि त अनि। नजाने इसारा भनेर हो।
हाँसिरहेको।
अन्त हामी चढ्न चाहिँ खतरा मान्छे अलिक राम्रो पुछ। अघि बहिनी चढ्ने बेलामा यति राम्रो पुछ। चढ्ने बेला फुलले पुछेर चढेको थियो साह्रै म त बहिनीले।
टिपल टिपल लाँदा त हुन्छ राख्दैन कि।
म झुन्डाउँछु म, हामी गयौँ फेरि मलाई त खालि हाँस्नु रहेछ त खुट्टा झुन्डाउँदा त।
पछाडिको झुन्डाउनु न। पछाडिको झुन्डाउनु न।
के हो सिधै अगाडि रेखा झुन्डाउनु भन न सिधै। हेरेर नचिन्ने
पुगाएर के?
नचिन्ने पछाडिको झुन्डाउ झुन्डाउ भनेको।
नाना पुगाएर मेरो जहिले मलाई मेरो हेर्दाखेरि त्यहाँ
अनि हग्नु नि त बिहान
मेरो मोबाइल कसले बोक्छ कि बोक्दैन पनि म त।
हामीलाई थाहा छैन कसैको जिम्मेवारी।
छिटो।
कोही कहाँ गयो भन्छ बहिनीहरू त आएको छैन।
मलाई साथीले पक्रियो भने म त लुकेर बस्छु।
के भन्छ के भन्छ भनेको त्यसरी तर पछाडिको चाहिँ खुट्टा झुन्ड
एकचोटि होइन।
सिधै मलाई भन्नु नछाडेको जस्तो क्या।
भन्नु भने म चढेको पछाडि चाहिँ यादै थिएन, दुईजना
पछाडिको झुन्डाउँदा हुन्छ पछाडि।
हो कि त कसले झुन्डायो भने हुन्छ नि मलाई म फेरि।
हामीलाई अरू गाडी चाहिँ गाडी हाम्रो त कति दिन झुन्डेर चढ्नु हुँदैन। तर विपदा बहिनीको गाडी हामी ढिलो पानी पनि। यसो कुरा भनेको तिमीलाई लामो
पछाडि एउटा
तिमी अनि ममता बहिनी अनिता बहिनी भेडा सबै उठ्नु क्या कोइला।
यता जडान गर्नु, यता
देवा सबै क्या भयो।
मलाई याद आएको थियो। स्लो मोसनमा त्यो फुट्यो। अनि यसो मिली मिली लड्नुहुन्छ त्यो अनि ठाउँ हेरी।
लड्दा बाँधेर लड्नु त।
अनि लड्दा पनि बङ्गुला। अनि लडिसकेर मैले हाँस्नु।
आउनु भएन त नि मम्मी ड्याडीहरू त।
भेनाले माथि अगाडि लडाइसकेको रहेछ कि अनि हामी लडेर मलाई खाइयो नि, म त झोल्दै यति पाउला भयो। हात यसो गर्नु क्या। अनि पछि पछि आज 4-5 दिनपछि एक हप्तापछि होला। अहिले मासु रोक्दैन।
उनीहरूले पनि फेरि हाम्रो गल्तीहरू तिनजना चढ्दै
चढ्छु के भन्दा यो अझै।
नि तिमी नै अब नानी हो भन्छु क्या मैले, नानी हो, नानी हो, म बहिनी नानी हो। कमेडियन भन्दा पनि के अरे, हामी चाहिँ बाख्राचोरीबाट फर्केको अवस्था, खाएर रमाएर हाँसेर हाँसेर नाचेर उफ्रेर फर्किसकेको छौँ। यहाँ पत्रीको मिनी मेलामा आउनु होला कृपया। यहाँ के भएको व्यापार तथा फुड फेस्टिभल पत्री सरी मिनी महोत्सवमा आउनु होला। मै जाउनु पाएको छैन, के भन्नु अरूलाई।
माइकिङ माइकिङ।
हजुर, ल हामी आउनुहोस् आउनुहोस्, पत्रीको मिनी महोत्सवमा रमाउनुहोस्। हामी आइपुगेको छौँ यहाँनिर। अब ओ हेर के हो चिम्टी त अनि भेषतिर अड्किरहेको छ। अनि घुमेर आउनुहुन्छ अरे, यसो देखाइदिनुहुन्छ आफ्नो ट्यालेन्टहरू, कला ट्यालेन्ट एउटै त। ओ चस्मा छोडिदिएको।
ए लड्दै लड्दै
खै लाउनु उचाल्नु अनि उचाल्नु भनेर अप्ठ्यारो हुन्छ नि त, मेक्सी जामाहरूमा उत्रिनु, म खुट्टा नभेटेर अप्ठ्यारो हुन्छ नि त।
म्याक्सी सुर्केर यस्तो माथि भएर
एउटा गाडी कुदाएर उसले देखाइहाल्नु भने क्या कलामा त एउटा गएको त्यता उता पनि जानु परिहाल्ने क्या।
कहाँ गयो तिनीहरू?
भाइहरू बाई बाई गर्दै विमाना कालो बनायो क्या। ओइ फोन हराउँदा कस्तो कालो, ओइ हेर हिँडेको। अब यो चाहिँ हाइलाइटमा सुरुमा हुन्छ क्या। ओइ नजाऊ, बिहानले बाटो काटेर नजाऊ है लु। कुस्ती बन्द गर्ने पुरै बाबाको कि। ओइ बिहान नानालाई त्यो लुगाले राम्रो देख्यो भनेर आरिस लगाएर लगाएको होइन आज एक दिन बिहान नानालाई चाहिँ आज लगाइहाल्नु भने गर्मी हुन्छ नि, हाफ प्यान्टले गर्मी खोइ जाडोमा चिसो हुन्छ क्या, जिन्स प्यान्ट थाहा छ, गर्मीमा गर्मी हुन्छ क्या फेरि। बाई गरिदिउँ न खोइ। आमा लिपस्टिक ऊ पनि जाने रे। ओइ बस्नु ल, बाई, बस्नु ल मम्मी। ओइ मलाई ठाउँ नराखिदिएको, खोइ ठाउँ छैन झन्।
त्यसमा त नअटेको तिनजना।
खोइ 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 खुट्टै हराइदिनु प्लिज हटाउन। तिनजना चढ्नै पर्ने रहेछ क्या मान्छे। यो हामीको लागि यो अब चाहिँ हामी बन्द गर्नु ल क्यामेरा। खोइ त्यो पुरा ट्राफिक बसेको हुँदैन त्यो बेलामा चोकमा। के अरे दिदी सुतिरहेको छ के त सिकाउँदैन।
त्यो यस्तो गर्नु त हरेक कुरा त अब सेट
यता दाहिनेतिर दाहिने रत्नचोक आइपुग्यौँ हामी। अब हामी त्यता जीवना घरतिर नजाने, भोलि कति बजी छिटो आउने कि ढिलो आउनु डर लाग्छ। किन नदेखाउनु भाइ तिमीलाई हेर त, तिमीलाई ओइ तिमी के तपाईँ भन्छौ।
किन नदेखाउनु?
प्लिज सब्सक्राइबरहरू हाम्रो भाइलाई हेरेर झन् धेरै सब्सक्राइब गरिदिनु होला नि प्लिज। यसो क्या सब्सक्राइबरहरू प्लिज को को पट्टि भए चाहिँ माग्ने आउनु होला हाम्रो भाइले।
होइन, कमेन्टमा नम्बर छोड्नु होला, नाम सहित फोटो पनि पठाउनु।
अन्त दिदीको दिदीलाई अगाडि भाइ चाहिँ हामीलाई भनेर
भावी कस्तो हाम्रो यही बाटो जाँदा मलाई ओल्टोपट्टि छोड्छु क्या, अनि म मैले मोबाइल ल्याएँ।
हाम्रो घर आइपुग्यो। अब हामी घर आइपुगेको छ। बाई लु जानु भाइ बहिनी बाई। अब म तर्नु के गर्नुभयो? बाई। अझ भाइ गर्नु मजाले देख्यो क्या। फाइनल्ली घर आइपुगेँ म। अब साँझको खानाको लागि सब्जी बनाएको छु होइन। उयो निताले नि के आउँछ, उहाँ त्यहाँ मुख लागिरहेको छ। उसलाई त नदेखाउनेले मेकअपहरू गर्दा त देखाउनु भन्छ, म त देखाइदिन्छु। मेरो छोरी चाहिँ हेर त, तिमी कुन छोरी हो? होइन चाउचाउ खान्छ पट्टा छ मेरो छोरी त। ज्ञानी छौ, चाउचाउ खानु हुँदैन हौ। निताजीलाई खुवाइदेऊ न, अघि रिसाएर त नखुवाइदिएर खुसी बनाएर चाउचाउ खुवाइदिएर खानु परेर रिसाइरहेको छु। हेर न यहाँ बाँदर छ चटपट उखुसानी खाइएछ। यहाँ मैले चाहिँ फेरि भाँडा नभेटेर चारो पकाउने भाँडामा पकाएर साग केलाउँदैछु कि। खुट्टाले पनि छुएछ यार। साग केलाउने हाम्रो कार्यक्रम खेलाउने त्यो कुखुरालाई कति फोहोरी हुन्छ होला भुइँमा राखी राखी नागी नागी साग केलाउने। तर दुनियाँ नि त लास्टमा यो गाइज, यो गाइज भन्ने शब्द चाहिँ नभन्नु पर्यो, फोहोरी लाग्छ कि, तर म भन्नु परिहाल्छ। चक्लेट दिँदैन फकाएको क्या उयो। निराले तँलाई चक्लेट दिँदैन नि एकछिनमा, दिँदैन हौ। किन खुवाइदिएको? दिँदैन त एकछिनमा।
ल ल ल, नानाले दिन्छ, निताले
ल किन दिएको? दिँदैन निराले ढाँटेको। अँ तिनीहरूले चक्लेट दिँदैन, किन दिएको? दिँदैन हौ, ढाँटेको क्या।
नानाले दिन्छ, नानाले दिन्छ, नानाले दिन्छ।
मिङ्सुसँग चक्लेट छ त, नानासँग चक्लेटै छैन।
छ त, निताले दिन्छ नि, म दिन्छु नि त हामीलाई।
मलाई थाहै छैन नि, निराले दिनुहुन्छ भने।
ए साग होइन उयो भएर हौ। र तरकारी बोक्ने पनि भइसकेको छिन्। ल कान्छीले तरकारी नपकाइले जाऊ है, लड्छ है। फाइनली गाइज, अब चाहिँ म खाना पकाउँदैछु। यो च्याउको तिल पकाउन आँटेको छु। यो चाहिँ पहाडको कटुसे च्याउ हो। च्याउ यो च्याउलाई चाहिँ पहाडको, हाम्रो पहाडमा चाहिँ कटुसको थुप्रामा हुन्छ नि त, अनि त्यही भएर कटुसे च्याउ भन्छ। यति छ क्या। यो साथी मिसेर पकाउन आँटेको यसलाई आलु सागमा मिठो लाग्छ होला सादा खाना। म पनि जान्छु मेरो। पानी बोकिन्छु, म त यस्तो पानी बोकिन्छु लागिहाल्छ। म सब्जी पकाउन आँटेको छु। तेल थोरै हाल्छु है। आलु पनि हाल्छु, यो आलुलाई पनि धेरै बस यहाँ चाहिँ पकाउँदै गर्छु। आलुलाई धोएर हाल्छु धारामा। अब फाइनल्ली हामीले चाहिँ खानासाना खाइसक्यौँ। अब म भाँडा माझ्छु, अनि भाँडा माझेपछि तल जान्छु कोठामा सुत्नलाई भन्दा पनि नानीलाई होमवर्क गर्नुहुन्छ, गराउनुहुन्छ पहिला, अनि चाहिँ सुत्छु है। फाइनल्ली भाँडा माझिसकेँ। यो कर्ने चाहिँ फेरि यस्तै कालो है, कहिले जाँदैन यो, मजाले नै बनाएको हामीले, पहिला आगोमा पकाउँथ्यौँ, त्यही हो, जाँदैन यो। अब मेरो काम सक्यो यहाँनिर, यो जगमा पानी पनि भरिदिइसकेँ। यो किचन पनि थन्को फन्को गरिसक्यो भनेको त छैन पो रहेछ त। फाइनली गाइज, हाम्रो सबै काम सकेको छ। अब हामी चाहिँ सुत्ने बेला भइसकेको छ। अब रातभरि तर हामी सुत्दैन, यति होमवर्क छ गर्ने, अहिले यो 4 पेजमा होमवर्क छ, त्यो गर्छौँ अनि सुत्छौँ। बाई बाई, गुड नाइट भन्दा नानी बाई बाई गर्नु त, बाई बाई भन्नु त, माया गर्दा त लु गर्दा त, कसरी गर्छौ? गुड नाइट भन्दा त। अनि हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होस् गरिदिनु होस्। नमस्कार गर्दा, नमस्कार गर्दा राम्रो, नमस्ते भन। बाई।
अब चाहिँ हामीले खाना खाँदैछौँ, सबैजनालाई खाना दिएँ, अब म पनि खान्छु, सबै खाना खाँदै हुनुहुन्छ।
चढी यहाँ चाहिँ मेरो बहिनी यहाँ।
किन सुतेको म त?
होमवर्क गर्दाखेरि जहिले सुत्छ।
कस्तो अल्छिन छ नि। मिन उठ न हौ।
उठ्ने मान्दैन गाइज।
भोलि गर ल, भोलि गर्ने।
हेर्नु, भोलि गर्ने भन्दाखेरि चाहिँ उठ्छ गाइज।
छोडिदिनु।
के गर्नु?